फिनिसिङमा चुक्दा नेपालको कठिन जित। अन्तर्राष्ट्रिय च्याम्पियनसिपमा Priti Rai player of the match घोषित। खेलपछि प्रीतिको प्रतिक्रिया, हामीले अझ धेरै गर्न सक्थ्यौँ। आदरणीय दर्शक महानुभाव नमस्कार, आगो समाचारमा स्वागत छ। हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट, लाइक अनि सेयर गर्न नभुल्नुहोला। 6 वर्ष अघि उसैको मैदानमा 8-2 को शानदार जित निकालेको नेपाललाई किर्गिस्तानले 6 वर्षपछि भने दशरथ रङ्गशालामै टक्कर दियो। खेल अवधिभर नियन्त्रण कायम गरे पनि फिनिसिङमा नेपाल लगातार चुक्यो। अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिता अघि प्री म्याच कन्फ्रेन्समा नेपालका मुख्य प्रशिक्षक राजेन्द्र तामाङले किर्गिस्तानलाई हराउने तर कठिन हुने बताएका थिए। सोमबार दशरथ रङ्गशालामा नेपाल र किर्गिस्तानको खेल पनि त्यस्तै रह्यो। 6 वर्ष अघि उसैको मैदानमा 8-2 को शानदार जित निकालेको नेपाललाई किर्गिस्तानले 6 वर्षपछि भने दशरथ रङ्गशालामै टक्कर दियो। कमजोर मानिएको प्रतिद्वन्द्वी किर्गिस्तानसँग मैदानमा नेपाली खेलाडीले एकभन्दा बढी सेलिब्रेसन देख्न पाइने अपेक्षा थियो, तर मैदानमा त्यस्तो भएन। नेपाल 1-0 को नतिजामै चित्त बुझायो। 10औं मिनेटमै बिमला चौधरीको गोलबाट नेपालले अग्रता लिएको थियो, तर विपक्षीमाथि दबाव पनि बनाएको थियो, जसले गर्दा नेपालले गोल थप्ने अनुमान गरिएको थियो, तर फिनिसिङमा नेपाल चुक्यो। किर्गिज डिफेन्डरले नेपालको अट्याकलाई बारम्बार रोके। फ्रान्सबाट फर्किएकी सावित्रा भण्डारी दोस्रो हाफमा मैदान प्रवेश गरे पनि कमाल देखाउन सकिनन्। रेखा पौडेलको प्रदर्शन पनि प्रभावशाली हुन सकेन। पहिलो हाफको अन्तिममा पाएको सुन्दर अवसर नेपालका लागि गोलमा परिणत हुन सकेन। रश्मि घिसिङको प्रहार बारमा लागेर फर्कदा रिबाउन्डमा सविता राणा मगरको प्रहार पनि बारमा लागेको थियो। त्यसको रिबाउन्डमा रेखाले गरेको प्रहार विपक्षी गोलरक्षकले विफल पारिन्। दोस्रो हाफमा पनि नेपालले केही अवसर बनाउँदा अन्तिम रूप दिन सकेन। 51औं मिनेटमा सावित्राको प्रहार फितलो हुँदै पोस्टको बाहिरतर्फ गयो। 64औं मिनेटमा सविताको क्रसमा सावित्राको सर्ट प्रयास असफल रह्यो। त्यस लगत्तै प्राप्त ओपन चान्समा रेखाले बल भेट्न सकिनन्। 81औं मिनेटमा सविता राणा मगरको प्रहार पोस्ट नजिकैबाट बाहिरियो। इन्जुरी समयमा सावित्राले पोस्ट नजिकैको मौका गुमाउँदा त्यसको केही समयमै किर्गिस्तानले फ्री किक पाउँदा पोस्टको केही माथिबाट गयो। नेपालमा पहिलो पटक आयोजना भएको 4 देशीय अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताको पहिलो खेल जिते पनि बाँकी खेलमा नेपालले निकै मेहनत गर्नुपर्ने देखिएको छ। यस्तै सोमबारदेखि काठमाडौँमा सुरु भएको अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगितामा म्यानमारले विजयी सुरुवात गरेको छ। दशरथ रङ्गशालामा सम्पन्न खेलमा म्यानमारले लेबनानलाई 3-1 गोल अन्तरले हराएको हो। पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि दोस्रो हाफमा 4 गोल भएका थिए। म्यानमारले पहिलो हाफमा थुप्रै अवसर पाए पनि सदुपयोग गर्न नसक्दा गोल गर्न सकेन। लेबनानकी गोलरक्षक मार्सिल सिकीले शानदार बचाउहरू गरेकी थिइन्। लेबनानले पहिलो हाफमा गोल गर्ने उत्कृष्ट अवसर गुमाएको थियो। लेला स्काइडरले किपरलाई बिट गरिसकेको अवस्थामा प्रहार गरेको सर्ट बारमा लागेर फर्किएको थियो। खेलको 57औं मिनेटमा म्यानमारकी कप्तान बिन थेगेङ्गी तुङले एजबाट उत्कृष्ट गोल गर्दै अग्रता दिलाएकी थिइन्। मेहेट मोन माइन्डले दिएको पासलाई सदुपयोग गर्दै बिनले गोल गरेकी थिइन्। त्यसको 3 मिनेटमै लेबनानकी लेला स्क्यान्डरले गोल गरेकी थिइन्। लाइलाले मैदानको मध्यभागबाट आएको पासलाई सदुपयोग गर्दै गोलकिपरसँग 1 भर्सेस 1 को अवस्थामा बिट गर्दै गोल गरिन्। तर त्यसपछि म्यानमारले थप 2 गोल गर्यो। 72औं मिनेटमा युपेर खेनले दायाँ भागबाट दिएको क्रसमा सोए उई तुङले हेडमार्फत गोल गर्दै म्यानमारलाई पुनः अग्रता दिलाइन्। 75औं मिनेटमा शान थप थपले गोल गर्दै अग्रता अझ बढाइन्। यस्तै आजदेखि काठमाडौँमा सुरु भएको अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताको ट्रफी सार्वजनिक भएको छ। दशरथ रङ्गशालामा उपाधि विजेतालाई दिइने ट्रफी सार्वजनिक गरिएको हो। एन्पाका उपाध्यक्ष द्वय दीपक खतिवडा र दामा लामा, महासचिव किरण राईले संयुक्त रूपमा ट्रफी सार्वजनिक गरेका थिए। नेपाल, म्यानमार, लेबनान र किर्गिस्तान सम्मिलित अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिता फागुन 14 गतेसम्म चल्नेछ। सिङ्गल राउन्ड रोबिनमा खेलाइने लिगको शीर्ष 2 टोलीबीच फाइनल हुनेछ। यस्तै अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप फुटबल प्रतियोगिता अन्तर्गत किर्गिस्तान विरुद्धको खेलमा Nepali forward Priti Rai player of the match घोषित भएकी छिन्। सोमबार बेलुका सम्पन्न खेलमा गोल गर्न नसके पनि विपक्षीलाई दबावमा राख्न महत्त्वपूर्ण योगदान पुर्याए बापत उनी प्लेयर अफ the match घोषित भएकी हुन्। यस खेलमा आयोजक नेपालले किर्गिस्तानलाई 1-0ले हरायो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा नेपालको जितमा बिमला चौधरीले 1 गोल गरिन्। उनले 10औं मिनेटमा गोल गर्दै नेपाललाई अग्रता दिलाएकी थिइन्। बिमलाले सविता राणा मगरले दिएको सटिक पासमा हेडमार्फत गोल गरिन्।
यो जितपछि नेपालले 3 अङ्क जोडेको छ। नेपाल अहिले अङ्क तालिकाको दोस्रो स्थानमा छ। प्रतियोगितामा नेपाली टिम अब दोस्रो म्याचमा बिहिबार लेबनानसँग खेल्ने तालिका छ। यस्तै नेपालले लिग चरणको अन्तिम खेलमा 11 गते म्यानमारको सामना गर्ने तालिका छ। तालिकाको शीर्ष 2मा रहने टिमले 14 गते फाइनल खेल्नेछ। यस्तै 4 देश सम्मिलित अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपको पहिलो खेलमा जित निकालेपछि नेपाली टिमकी टिम मिडफिल्डर प्रीति राईले आशातीत प्रदर्शन नभएको बताएकी छिन्। नेपाली टिमले प्रतियोगिताको आफ्नो पहिलो खेलमा सोमबार किर्गिस्तान विरुद्ध 1-0 को कठिन जित निकालेको थियो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा नेपाललाई जित दिलाउन बिमला चौधरीले निर्णायक गोल गरेकी थिइन्। खेलमा उत्कृष्ट प्रदर्शन गरेकी Preeti player of the match समेत चुनिएकी थिइन्। खेलपछि पत्रकार सम्मेलनमा प्रीतिले जितका बावजुद टिमले आशा अनुसारको प्रदर्शन गर्न नसकेको बताएकी हुन्। पहिलो खेल जित्नुपर्छ भन्ने थियो, जितेकोमा खुसी छौँ, तर हामीले अझ धेरै गर्न सक्थ्यौँ। दोस्रो हाफमा प्रशिक्षकले फर्मेसन पनि परिवर्तन गर्नुभयो। प्रशिक्षणमा हामीले त्यसरी खेलिरहेका थियौँ, तर आज खेल्न सकेनौँ। आगामी खेलमा हामीले राम्रो गर्नुपर्छ, प्रीतिले भनिन्। नेपालले अब बिहिबार आफ्नो दोस्रो खेलमा लेबनान विरुद्ध प्रतिस्पर्धा गर्ने तालिका छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा भइरहेको प्रतियोगितामा नेपालसँगै किर्गिस्तान, लेबनान र म्यानमारको सहभागिता छ। यस्तै अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपको पहिलो खेलमा साँघुरो जित निकालेपछि नेपाली टिमका मुख्य प्रशिक्षक राजेन्द्र तामाङले फरवार्ड लाइनमा राम्रोसँग काम गर्न नपाएको बताएका छन्। नेपालले सोमबार भएको आफ्नो पहिलो खेलमा किर्गिस्तान विरुद्ध 1-0 को जित निकालेको थियो, जसमा बिमला चौधरीले पहिलो हाफमा निर्णायक गोल गरेकी थिइन्। खेलपछि प्रशिक्षक तामाङले टिमले पाएको अवसर सदुपयोग गर्न नसकेको समेत जनाए। पहिलो र दोस्रो दुवै हाफमा पाएका अवसर सदुपयोग गर्न सकेनौँ। खेलाडीहरूले आफ्नो ठाउँमा नबुझे जस्तो अलि अल्मलिए जस्तो देखियो, तर त्यसले फरक भने परेन। प्रशिक्षक तामाङले भने टिमको बन्द प्रशिक्षणमा रेखा पौडेल एक दिन अघि आइन्, सावित्रा आज मात्रै टिममा समावेश भइन्। यसले गर्दा हामीले फरवार्ड लाइनमा राम्रोसँग पाएका थिएनौँ, त्यसले पनि आजको खेलमा फरक पर्यो। अब 2 दिनमा यसैमा काम गर्नेछौँ। नेपालले अब बिहिबार आफ्नो दोस्रो खेलमा लेबनान विरुद्ध प्रतिस्पर्धा गर्ने तालिका छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाको आयोजनामा भइरहेको प्रतियोगितामा नेपालसँगै किर्गिस्तान, लेबनान र म्यानमारको सहभागिता छ।